नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल विशेषमा यहाँलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी सुदूरपश्चिमको राजनीतिका केही पाटोहरू खोतल्ने प्रयासमा छौँ। यहाँहरूलाई थाहा छ, सुदूरपश्चिमको राजनीति केही दिनदेखि अन्यलग्रस्त छ, अस्थिर छ। यो राजनीति, सुदूरपश्चिमको राजनीति किन यसरी अन्यलग्रस्त भइरहेको छ? सुदूरपश्चिमको प्रदेशसभा र प्रदेशसभाका मान्य सांसदहरूको यो राजनीतिक अस्थिरतामा के भूमिका छ? उहाँहरूले के गरेर राख्नु भएको छ? अहिले झन्डै 3 सातादेखि जुन किसिमको राजनीतिक घटनाक्रमहरू सुदूरपश्चिममा भइरहेको छ, त्यसले कस्तो आगामी दिनमा कस्तो चित्र देला भनेर अहिले अनुमान गर्नु व्यर्थ हुन्छ। तर पनि केही न केही अनुमान त गर्नै पर्छ, केही न केही कुराहरू गर्नै पर्छ। मैले फेरि पनि भने, राजनीतिको हाम्रो अहिले जे भइरहेको राजनीति छ त्यसको अनुमान गर्न निकै गाह्रो छ। तर पनि आज हामी केही कुरा गर्छौँ। हामी यही कुरा गर्नको लागि आज हामीसँग एक विशेष अतिथि हुनुहुन्छ, नेकपा माओवादी केन्द्र सुदूरपश्चिम संसदीय दलका प्रमुख सचेतक माननीय अक्कलबहादुर रावलज्यू। माननीयज्यू, यहाँलाई यो कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार हजुरलाई पनि।
सुरु गरौँ हजुर।
हुन्छ,
सम्माननीय प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूले केही दिन अघि भन्नुभयो कि म रहन्जेल राजनीतिमा उथलपुथल भइरहन्छ। कि सुदूरपश्चिमको यो राजनीतिक उथलपुथल पनि उहाँको जे बोल्नुभएको थियो केही दिन अघि त्यसकै प्रभाव हो?
तपाईँले ठ्याक्कै सुदूरपश्चिमको राजनीतिका सन्दर्भमा जहाँ अस्थिरताको प्रश्न उठाउनु भएको छ, यसको सम्बन्ध सुदूरपश्चिमको राजनीतिसँग मात्रै छैन। यसको सम्बन्ध नेपालको टोटल राजनीतिक कोर्ससँग पनि सुदूरपश्चिमको सरकार निर्माण, गठन, पुनर्गठन या विघटन, यी घटनाक्रमहरू शुद्ध रूपमा हामी सुदूरपश्चिमको संसद, सुदूरपश्चिमका राजनीतिक दलहरूसँग मात्रै निर्भर छैन। त्यसैले गर्दा यसको अन्तर्सम्बन्ध केन्द्रीय राजनीतिसँग पनि उत्तिकै गाँसिएको छ। यद्यपि हामीले सङ्घीयता भनिसकेपछि त्यसो नभन्नुपर्ने हो, तर पनि त्यो परिस्थितिमा छौँ हामी, त्यो गोरेटोमा छौँ। हाम्रो सङ्घीयताको मोडेल पनि त्यही गोरेटोमा छ। अहिलेसम्म यसो हेर्दाखेरि हामीले जसरी सङ्घीयताको परिकल्पना गरेका थियौँ त्यो नहुनुको पछाडि पनि केन्द्रको प्रभाव सम्पूर्ण प्रदेशहरूमा छ। केन्द्रको छायामा प्रदेश सरकारहरू निर्माण हुन्छन्, भत्किन्छन् र पुनर्गठन हुन्छन्।
मान्यज्यू, तपाईँ त त्यो पार्टीको सदस्य पनि हुनुहुन्छ, नेता पनि हुनुहुन्छ, जुन पार्टीले राजनीतिक परिवर्तनका लागि 10 वर्षसम्म हतियार उठायो र त्यही पार्टीले संहिताको कुरा पनि उठायो, संविधान सभाको कुरा पनि उठायो। यद्यपि त्यसमा अरू राजनीतिक दलहरूको पनि भूमिका छ, तर अहिलेको लागि नेकपा माओवादी केन्द्रले संहिताको कुरा उठाइरहँदा 10 वर्ष जनयुद्धको, माओवादीको भाषाको जनयुद्धको कुरा त्यसपछिको राजनीतिक परिवर्तनको कुरा गरिरहँदा र अहिले तपाईँले जुन कुरा गरिराख्नु भएको छ संहिताको र सबै केन्द्रीय राजनीतिको प्रभावको कुरो पनि गरिराख्नु भएको छ, त्यसो भए हाम्रो संहिता चाहिँ के का लागि ल्याएका थियौँ त हामीले?
सङ्घीयता अब यसको भित्री पाटोमा जाने हो भने सङ्घीयता खासमा हामीले सोचे जस्तो सङ्घीयता आएकै छैन। र यो गणतन्त्र भने पनि गणतन्त्र पनि हामीले जुन खालको शासकीय स्वरूपमा लानु पर्थ्यो त्यो आएन। त्यसमा हाम्रा फरक मतहरू पनि छन्, तपाईँलाई पनि थाहा छ। मतहरू फरक विषय वस्तुका बावजुद पनि यो संविधान हामीले जारी गर्नुपर्ने बाध्यता थियो। संविधान सभाबाट संविधान नै नबन्ने परिस्थितिमा यो एउटा खालको कम्प्रोमाइजमा आएको, सम्झौतामा आएको संविधान पनि भावनाले सम्पूर्ण राजनीतिक दलका विचारहरू, दृष्टिकोणहरू, दस्तावेजहरू, घोषणापत्रहरू र सङ्घीयताका मोडेलहरू, शासकीय स्वरूपका मोडेलहरूमा कम्प्रोमाइज गरेर जाँदाखेरि ठ्याक्कै यसले आफ्नो पहिचान गुमाएको छ। नेपालको सङ्घीय गणतन्त्रले आफ्नो पहिचान गुमाएको छ, जसको परिणाम अस्थिरतातिर जाँदैछौँ हामी। जस्तो प्रदेशहरूमा, प्रदेशमा प्रत्यक्ष निर्वाचित प्रणाली भइदिएको भए के हुन्थ्यो होला? प्रदेशका सरकार प्रमुखहरू पनि प्रत्यक्ष निर्वाचित प्रणाली भइदिएको भए यो स्थिरता अस्थिरता उत्पन्न हुने थिएन। हामीले केन्द्रमा पनि त्यही भनेका थियौँ, प्रत्यक्ष निर्वाचित प्रणाली बनाऊ। त्यसमा तात्कालीन पुराना संसदवादी पार्टीहरूले प्रत्यक्ष कार्यकारी भूमिकामा जाने हो भने अलि निरङ्कुशतातिर जान्छ भन्ने परिभाषा भयो। त्यो परिस्थितिमा हामीले हाम्रो अङ्कगणित 2/3 पुग्ने अवस्था पनि थिएन। हामीसँग आफैसँग संविधान निर्माण गर्ने पर्याप्त बहुमत त्यो सङ्ख्या थिएन, जसका कारणले गर्दा सबै मिलाएर हामीले 2/3 अब बहुमत नभइकन संविधान जारी गर्न पनि सम्भव थिएन, कम्तीमा पनि 2/3। त्यसो हुँदाखेरि अब यो सम्झौताको एउटा दस्तावेजको रूपमा 72 सालको संविधान निर्माण भयो, जसका अभ्यासहरू अहिले हामी देखिराखेका छौँ। र अब हामी त्यो ठाउँबाट केही सिकेर यदि हामी यसलाई फेरि रिफ्रेस नगर्ने हो भने यो अस्थिरता अझै केही वर्ष हामीले गुर्जिनुपर्छ।
अलिकति एक वर्षको रिक्याप गरौँ, यसो एक वर्षको मात्रै, किनकि चाहिँ 74देखि 79सम्म कम्तीमा यस्तो अवस्था अलिक कम देखिएको थियो। यद्यपि त्यतिबेला पनि राजनीतिक रूपमा धेरै उथलपुथलहरू भए, तर सुदूरपश्चिमकै हकमा पनि यो 79 सालको चुनावभन्दा अगाडि एक किसिमको गठबन्धन थियो, काङ्ग्रेस माओवादी केन्द्र सहितको थियो। चुनाव भयो, त्यो गठबन्धन चेन्ज भयो, नयाँ गठबन्धन बन्यो माओवादी केन्द्र एमाले सहितको। एक महिनापछि फेरि अर्को गठबन्धन भयो, माओवादी केन्द्र काङ्ग्रेस समाजवादी नागरिक उन्मुक्ति पार्टीको। त्यसको एक वर्षपछि फेरि चाहिँ चेन्ज भयो, फेरि काङ्ग्रेस माओवादी समाजवादीको केही दिनसम्म गठबन्धन रह्यो, माओवादी केन्द्र र एमाले अर्को बाटोमा जानुभयो। दुई दिनपछि फेरि भनेको वैशाख 4 गते फेरि चेन्ज भयो। चेन्ज भएर फेरि काङ्ग्रेस नागरिक उन्मुक्तिको एउटा पक्ष एउटा पाटो र एकातिर जानुभयो, बाँकी एकातिर रहनुभयो। यो सबै हाम्रो राजनीतिको स्वाभाविक गति हो कि अस्वाभाविक गति हो यो?
तपाईँले भन्नुभएको कुरामा म जान चाहन्छु। विशेष गरी 74 सालको निर्वाचनमा वाम गठबन्धन भएको थियो।
हो।
विचार र राजनीति मिल्नेहरू शक्तिहरूको बिचमा गठबन्धन गर्दा जनतामा उत्साह पनि पैदा भएको थियो, जसको परिणाम पनि कस्तो आएको थियो भने देशैभरि केन्द्रमा पनि बहुमतको सरकार बन्ने र प्रदेशहरूमा पनि स्पष्ट बहुमतको सरकार अल्पमतमा कतै पनि नपर्ने अवस्था थियो। त्यसले एउटा राजनीतिक स्थिरताको चित्र, अब यो देश केही बन्छ है, अब यो सत्ता भत्काउने र बनाउने खेल मात्रै नेपालमा हुँदैन, अब देश बनाउने निर्माण अभियान पनि चल्छ है भन्ने आशा पनि जनतामा थियो, जसको परिणाम सरकारहरू पनि स्थिर रहे। विडम्बना नेपालको राजनीतिमा तपाईँ हामीले देखेकै छौँ। त्यो कम्युनिस्ट आन्दोलन अब कम्युनिस्ट गठबन्धन नेकपामा परिणत भएर पनि विभाजन भयो। लामो समय त्यसले अन्तर्सङ्घर्षमा गुजार्यो, अन्तर्सङ्घर्षमा गुजार्यो, अन्तत त्यो विभाजन भयो। त्यसो भइसकेपछि अस्थिरताको फेरि सुरुवात भयो। 79 सालमा कस्तो भयो भने 79 सालमा जनताले नरुचाएको तर हामीले हाम्रा नेताहरूले गरेको गठबन्धन जस्तो भयो, जसको परिणाम त देखियो नि त, जनताले जसको परिणाम पनि त्यस्तै आयो।
ए, जनताले नरुचाएको नेताले।
गठबन्धन नेतृत्वले गरिदिएको तर आम मान्छेहरूलाई यो गठबन्धन किन भयो भन्ने खालको प्रश्नका बीच जनताले अभिमत पनि त्यस्तै दिदियो, जसका कारणले गर्दा बहुमत पनि प्रदेशहरूमा पनि स्पष्ट बहुमत कतै पनि नआउने स्थिति पैदा भयो, तपाईँ हामीले देखेकै छौँ नि।
ठिक।
त्यसैले गर्दा यो के देखाउँछ भने अब राजनीतिक स्थिरतातिर देशलाई लाने हो भने यो निर्वाचन प्रणाली जो छ, निर्वाचन प्रणाली र शासकीय स्वरूप, त्यसो भयो भने के हुन्छ भने यसलाई खँदिलो बनाउनु पर्यो, यसलाई अलिक कङ्क्रिट बनाउनु पर्यो र के लिनु पर्यो भने अब चुनावमा कतै न कतै
सरलाई मैले यहीँनिर सरकै कुरा मैले जोड्न चाहेँ, जुन अहिले सरले निर्वाचन प्रणाली र शासकीय प्रणालीको कुरा गर्नुभयो। शासकीय प्रणालीको अझ अलि पछि कुरा गरौँला। निर्वाचन प्रणालीमा सरले यस्तो भन्दै हुनुहुन्छ, निर्वाचन प्रणाली जुन हाम्रो अहिलेको यो प्रत्यक्ष र समानुपातिक प्रणाली छ, यो पनि हाम्रो राजनीतिक अस्थिरताको कारक हो भन्दै खोज्दै हुनुहुन्छ।
निर्वाचन प्रणाली पनि हाम्रो अस्थिरताको कारण हो। निर्वाचन प्रणाली भने दुईटा, हामीले एउटा प्रत्यक्ष निर्वाचित प्रणाली छ, अर्को समानुपातिक निर्वाचन प्रणाली छ।
हजुर हजुर, हो
अब यसो हेर्ने हो भने प्रत्यक्षमा मात्रै पनि बहुमत आउने स्थिति भए पनि समानुपातिकले रोक्छ।
हो,
तर हिजोका दिनमा समानुपातिक प्रणाली संविधान निर्माणका प्रक्रियामा अति आवश्यक थियो, त्यो हामीले बनायौँ। र अब समानुपातिक प्रणालीलाई अर्को ढङ्गले सिफ्ट गरौँ, त्यसलाई प्रत्यक्षमै सिफ्ट गरौँ, कि त प्रत्यक्षमा सिफ्ट गरौँ कि त टोटल रूपमा समानुपातिक प्रणाली अपनाउँ, जसका कारणले गर्दा हामीले त्यो गऱ्यौँ भने एउटा खालको प्रणालीमा सुधार ल्याउन सकिन्छ।
जस्तो हो।
दोस्रो कुरा के भयो भने जस्तो पार्टी सिस्टमहरू जति भयो नि, यो जति पनि पार्टी खोल्ने परम्परा भन्दा पनि विचार र राजनीति संसारमै दुईटा अभ्यासहरू भएको छन् अहिले। ती देशहरू स्थिर पनि छन्। हामीसँग एउटै विचारधारा राख्ने पार्टीहरूको पनि सङ्ख्या थुप्रै भयो। पुँजीवादी विचारधारालाई अपनाउने जस्तो काङ्ग्रेस अरू लगायत अरू पार्टी पनि भयो, जसका कारणले काङ्ग्रेसको शक्ति कमजोर भएको छ। अब कम्युनिस्ट पार्टीहरूमा पनि कम्युनिस्ट पार्टीका नामहरू धेरै थुप्रै भए, वाम शक्तिहरूको पनि सङ्ख्या थुप्रै भयो, जसको मत विभाजन भयो, जसका कारणले गर्दा पनि सत्ता समीकरणमा कतै न कतै स्थिर राजनीतिमा कतै न कतैले अवरोध सिर्जना गरिराखेको छ। त्यसैले त्यसो भयो भने यो पार्टी कतै न कतै बहुमत आउने प्रणाली हामीले कसरी बनाउन सक्छौँ, विधि के हुन सक्छ, त्यो छलफलका विषयवस्तुहरू हुन सक्छन्, त्यतातिर लानुपर्छ जस्तो मलाई लाग्छ।
भनेपछि सरले यो भन्दै हुनुहुन्छ
विचार र राजनीतिका आधारमा चुनावमा जाने, एकरूपता कायम गरेर जाने खालको हामीले बनायौँ भने
हो, अभ्यासको कुरा त एउटा होला, तर यसो भए सरले यो भन्दै हुनुहुन्छ कि अब हामीले 2072 सालमा संविधान ल्यायौँ, 2064 सालमा पहिलो संविधान सभाको चुनाव भयो, 70 महरको चुनाव भयो, 72मा चुनाव संविधान आयो र 74देखि हामी यसको अभ्यासमा छौँ। यसको अर्थ सरले यो भन्दै हुनुहुन्छ कि हामीले जुन प्रणाली, राजनीतिक प्रणाली स्थापना गरेका छौँ, अब यसमा केही सुधारका लागि डिस्कोर्स अथवा बहस सिर्जना के अरे चलाउनु पर्ने अवस्था अब सिर्जना भइसक्यो।
यो अवश्य पनि सिर्जना हुन्छ। यो कस्तो भयो भने हामीले गर्ने अभ्यासहरू पूर्ण हुँदैनन्, हामीले गर्ने अभ्यासहरू पनि पूर्ण हुँदैनन्, हामीले ल्याएको लडाइँ पनि सधैँका लागि पूर्ण हुँदैन।
तर छोटो समय भएन र सर।
त्यसमा होइन, छोटो समय भयो, किनकि हामीले अपूर्ण ल्याए हुनाले छोटो समय दियो। हामीले जुन चाहेका थियौँ, जनताले जुन चाहेको थियो, जुन स्थिरताको परिकल्पना गरेको थियो, त्यो त ल्याउँदै ल्याएनौँ नि त, हामीले नाम मात्रै ल्यायौँ पहिलोचोटि।
तर हजुरकै केन्द्रीय अध्यक्षले त्यति बेला त यसलाई एकदमै उत्कृष्ट संविधान ल्यायौँ हामीले देशका लागि, संसारमा भन्दा सबैभन्दा राम्रो ल्यायौँ भन्नुभएको थियो त।
अहिलेसम्मका होइन, समानुपातिक समावेशीका दृष्टिकोणले उत्कृष्ट संविधान हो, तर राजनीतिक स्थिरताका दृष्टिकोणले आएर नाप्ने हो भने अहिले हामीले केही सुधार गर्नै पर्ने ठाउँमा त हामी पुग्यौँ नि त।
एक्ज्याक्टली।
तपाईँको सबैलाई जात जाति क्षेत्र भूगोल सबै महिला दलित सबैलाई समावेश गर्ने दृष्टिकोणले 72 सालको संविधान संसारकै उत्कृष्ट। तपाईँ इन्डियाकै हेर्नुहोस्, यत्रो समानुपातिक प्रतिनिधित्व हामी कतै पनि देख्दैनौँ। धेरै मान्छेहरूको चाहिँ राज्यको पहुँचमा पुगेका छन्, कानुन निर्माणको ठाउँमा पुगेका छन्। यो सकारात्मक पाटो हो, संसारले यसबाट सिकेको पनि छ। संसारले अब उनीहरूले हामीले सबैभन्दा राम्रो महिला दलित जातीय क्षेत्रीय उत्पीडनमा परेकाहरूका लागि हामीले गरेका छौँ भनेर उनीहरूले जति भने पनि हाम्रो जति त गरेनन्, जसका कारणले संसारको उत्कृष्ट हो। उत्कृष्ट हुँदा हुँदै पनि यसो हुन्छ, सबै पहेँलो जति सुन हुँदैन भने जस्तै भयो।
मान्यज्यू, एउटा व्यक्तिगत जस्तै प्रश्न, व्यक्तिगत त होइन, तपाईँ 6.5 वर्षदेखि प्रदेशसभा सांसद हुनुहुन्छ। अघि हामीले जे कुरा गरिरहेका छौँ त्यसले हाम्रो प्रदेशमा परिरहेको माथि केन्द्रको प्रभाव, खास गरी प्रदेश शासनमा परिरहेको प्रभावको कुरा पनि यहाँले चर्चा गर्नुभयो। योभन्दा अगाडि 5 वर्ष सांसद हुनुहुन्थ्यो प्रदेश सभाको, फेरि प्रदेश सभामै लड्नुभयो, चुनाव जित्नुभयो। यो प्रदेश सभा एकदम आकर्षणको केन्द्र भएर लड्नुभएको हो कि के अरू कारण थियो फेरि पुनः?
प्रदेश सभामा फेरि लड्ने भनेको के हो भने हामीले प्रदेश सभाको सन्दर्भमा हामी पहिलो प्रदेश सभा पनि थियौँ, होइन, प्रदेश सभाका मान्यहरू सांसदहरू थियौँ। अब हामीलाई कस्तो पनि लाग्यो भने प्रदेश सभालाई बलियो बनाउनुपर्छ सङ्घीयतालाई भन्ने पनि लाग्यो।
फेरि लड्ने आकर्षण भनेको सङ्घीयतालाई बलियो बनाउनका निम्ति धेरै कानुनहरू निर्माण गर्न बाँकी छ। त्यसले अब केन्द्रमा भएको थुप्रो अधिकारहरू तल विकेन्द्रित हुनै बाँकी छ, प्रदेशहरूमा आउनै बाँकी छ, त्यो लडाइँ पनि अझै कायम छ। त्यसैले प्रदेशहरूलाई स्ट्रङ बनायौँ भने विकासका दृष्टिकोणले, प्रतिनिधित्वका दृष्टिकोणले, हाम्रा आवाज, जनताका आवाज सुन्ने नजिकको सरकारका दृष्टिकोणले यो राम्रो हुनसक्छ भनेर हिजोका दिनमा हामीले गरेका केही अधुरा कामहरू पुरा गर्नुपर्छ। अधुरा कामहरू, विशेष गरी हामीले गर्ने कामहरू विकासका कुरा मात्रै हुँदैनन्, यसलाई बलियो बनाउने कानुन निर्माणका कुराहरू जो छन्। अहिले हेर्नुहोस्, प्रहरी हामीसँग छैन, तर हामीले गृह मन्त्रालय चाहिँ छ, यस्तो खालको छ होइन, खाली भाँडो छ खाऊ भनेको छ क्या। यस्तो अवस्थामा अब यसलाई भरि भाँडो बनाएर कम्तीमा पनि भोलि आउने पिँढीका लागि पनि हामीले लडेर ल्याएको व्यवस्थामा हामीले ठिकै पाएछौँ कि क्या हो, हामीले अधिकार पाएछौँ कि क्या हो भन्ने सन्देश जाओस् भन्नका लागि पनि व्यक्तिगत रूपमा म लडेको चाहिँ त्यो हो, अरू केही पनि होइन।
यो अहिले सरले प्रदेश सभा अथवा हाम्रो संसद र जनताको आवाजको कुरा उठाउनुभयो। निश्चित रूपमा प्रदेश सभा भनेको सुदूरपश्चिमका 30 लाख जनताको आवाज, भावना, आकाङ्क्षा, अपेक्षाहरूको प्रतिनिधित्व गर्ने र सम्बोधन गर्ने त्यो सर्वोच्च स्थान हो। कि साँच्चै हाम्रो प्रदेश सभा यो 6.5 वर्षको यहाँको अनुभवमा हाम्रो प्रदेश सभाले यो प्रदेशका 30 लाख जनताको आवाज, भावना, अपेक्षा र आकाङ्क्षाहरूको प्रतिनिधित्व गरिरहेछ?
प्रदेशको आँखाले हेर्ने हो भने समग्र रूपमा यसका अपुगताहरू त छन्। मलाई के लाग्छ भने प्रदेशको संरचना, प्रदेशले आफैले बजेट बनाउनेदेखि लिएर बजेट प्रदेशले कार्यान्वयन गर्ने र जनताका आवाजहरू जसरी नजिकको सरकारबाट अपेक्षा जनताहरूले गरेका छन् त्यो केन्द्रबाट पनि गरेका छैनन्। प्रदेशले के गर्छ है, प्रदेशले हामीलाई के गरेको भए हुन्थ्यो है भन्ने छ। किन सिंहदरबारमा मान्छेहरूको पहुँच छैन, यसले पहुँचमा ल्याएको छ मान्छेहरूलाई। केही आक्रोशहरू अवश्य पनि छन्। तपाईँ हामी नजिक छौँ भने हामीले एक अर्काका कमजोरीहरू देख्छौँ र हामी बोल्छौँ, बोल्ने त्यो कुरा देख्न पाएको छ नि त नजिकबाट जनताले। हाम्रो सबैभन्दा पोजिटिभ कुरा त्यो हो, सकारात्मक कुरा। त्यसैले प्रदेश सरकार आवश्यक छ। अलौकिक चिजलाई त बोल्दैन मान्छेले। सिंहदरबार जनताका निम्ति अलौकिक चिज थियो। केही मुठीभर मान्छेहरू त थिए त्यहाँ, हाम्रो प्रदेशबाट पनि प्रतिनिधित्व गर्ने ती कर्मचारीको रूपमा, केही राजनीतिक दलको रूपमा थिए त्यहाँ। तर सिंहदरबारले हामीलाई विगतमा जसरी हेर्न पर्थ्यो त्यो नहेरेको कुरा त साँचो हो नि त। हामी त उत्पीडित होइनौँ नि त, उत्पीडनमा पारिएको हो नि। त्यो त संविधानले पनि बोल्यो नि। हिजोका दिनमा त्यो पारिएको क्षेत्र भावनाले हामीले त्यो पारिएको क्षेत्रले गर्ने अपेक्षा धेरै थियो।
ठिक छ,
जनताका आवाजहरू यसले सुन्ने जनताको जुन अपेक्षा छ त्यो पुरा गर्नुपर्छ।
ठिक छ। यहाँको कुरालाई अब जनताले पनि आफ्नो ढङ्गले मूल्याङ्कन गर्नुहोला।
त्यो
तर संविधानले हाम्रो प्रदेश सभा र प्रदेश सभा सांसदहरूको एउटा भूमिकाको र दायित्वको एउटा व्यवस्था गरिदिइसकेको छ। तर यहाँ के देखिन्छ भने प्राय सांसदहरू विधायिकाको काम, संसदमा चाहिने हाम्रो जनतालाई आवश्यक पर्ने नियम, ऐन, नियम कानुन, नीति बनाउने भन्दा पनि सानो सानो योजनाको माग गर्ने, कार्यक्रमको माग गर्ने, त्यसैको पछाडि दौड्ने, त्यसैको गुनासो बढी व्यक्त गर्ने, त्यो भूमिकामा पो बढी आफूलाई प्रस्तुत गरिरहेको देखिन्छ। कि साँच्चै यस्तै हो?
तपाईँले भनेको कुरा ठिक हो, तर त्यो कुराको समाधान छ नि त हामीसँग। हामीले नगरेर पो हो त। त्यो कुरा त समस्या हामीले समाधान गर्न सक्छौँ। विकासका कुराहरूलाई विधिमा हल गर्ने हो भने सबै कुरा समस्या समाधान हुन्छ। मन्त्री भएपछि मात्रै बजेट जाने होइन, सांसद भएपछि नजाने। मन्त्री र अरू सांसद लडेर आउने प्रणाली एउटै हो कि होइन?
हस्तक्षेप त त्यही संसदभित्रबाट हुनुपर्ने होइन र?
संसदले हस्तक्षेप गर्छ, यो प्रणाली हो, केही सुधार गर्नुपर्ने हामीले। तपाईँको बजेट पास भएन भने सरकार ढल्छ, आफ्नै पार्टीले व्हिप उल्लङ्घन गर्नु हुँदैन, बजेट जस्तो आए पनि पास हुन्छ भन्ने गलत परम्परा अहिलेको जो छ त्यो, त्यसले के गर्यो भने पार्टीको चाहिँ अङ्कुश लाग्यो।
ए
पार्टीले अङ्कुश लगाइसकेपछि त्यहाँ चाहिँ अब पार्टीको व्हिप लागू हुने भइसकेपछि त्यसको एक अङ्क पनि चेन्ज गर्न पाइँदैन।
यो गलत परम्परा छ। त्यो गलत परम्परालाई चेन्ज हामीले सच्याउनुपर्छ र समयमै के गर्नुपर्छ भने त्यो बजेट पनि राम्रो आउँछ भन्ने कुराको अवधारणा पहिले नै तयार गर्नु पर्यो। बजेट एउटा संसदलाई एउटा नीतिगत थलो बनाउने हो। नीतिगत रूपमा अब के हल गरौँ जस्तो लाग्छ भने यो विषयमा पनि हाम्रो व्यापक छलफल नभएको होइन। नीतिगत ढङ्गले एउटा सांसद पनि निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व गरेर आएको हुन्छ, उसको पनि आफ्नै भूगोल छ, आफ्नै मतदाता छ, मतदातासँग केही अपेक्षाहरू पनि छन्।
हो,
त्यो कुरालाई सम्बोधन गर्ने हामीसँग त 32वटा निर्वाचन क्षेत्र छ। सुदूरपश्चिम प्रदेश सभामा 32वटा निर्वाचन क्षेत्र छ। 32वटा निर्वाचन क्षेत्रलाई सुदूरपश्चिमको सरकारको आँखाले समान ढङ्गले हेरिदियो भने सांसदहरूले 10 लाखको लागि, 5 लाखको लागि मन्त्रालयका ढोका ढोका पुग्नु पर्दैन। त्यो अन्त्य हुन्छ।
सैद्धान्तिक रूपमा त एकदमै राम्रो कुरा गरिराख्नु भएको छ सरले,
सैद्धान्तिक होइन, सत्य कुरै त्यही हो।
होइन? तर मन्त्री को बन्ने, संसद टिकट पाउने त ल त्यो सम्बन्धित दलको केन्द्रीय समिति या जुन निकाय बनाएको, संरचना बनाएको छ त्यसले टिकट देला। जितिसकेपछि मन्त्री को बन्ने, कति दिन बन्ने, के के गर्ने भन्ने कुरा सबै कुराहरूको निर्णय माथिबाट बनेर आउँछ। अनि तलको सांसदहरू अथवा प्रदेश सभाको मान्य सांसदहरू चाहिँ त्यो निर्णय आइसकेपछि अब के गर्ने, मेरो पार्टीले मलाई भनेर पठाएको छ, कार्यान्वयन गर्छु भनेर चुप्प लाएर बस्ने। अनि सरले जुन अहिले कुरा गरिराख्नु भएको छ संसदको भूमिकाको बारेमा, विधिको बारेमा, सांसदहरूले आफ्नो भूमिका निर्वाह गर्नु भएन भने यो कसरी स्थापित हुन्छ विधि?
यो मन्त्री हुने कुरा, यो सबै कुरा गौण हुन्छन्। विधि स्थापित भयो भने यी कुराहरू गौण हुन्छन्। पार्लियामेन्टको भूमिका प्रभावकारी हुन्छ जब संसद, सरकार पनि संसददेखि जवाबदेही हुन्छ। अरू विधेयकहरूमा भए जस्तै बजेटमा पनि हुनुपर्छ। अरू विधेयकहरू त हामीले समितिमा लिएर व्यापक छलफल गरेर, धारा उपधारामा छलफल गरेर हामीले जसरी संशोधनसहित पास गर्छौँ, बजेटका सन्दर्भमा बजेटको नीतिगत पाटो, बजेटको चाहिँ शीर्षक त्यहाँ जानुपर्छ भन्ने छैन। हामीले फलानु शीर्षकमा यति बजेट त्यो जानुपर्छ भन्ने हामीलाई संसदको त्यो चाहना हुनु पनि हुँदैन। नीतिगत रूपमा के हो भने सन्तुलित जानुपर्छ। मन्त्री हुनु र नहुनुमा केही पनि फरक छैन, किनकि जनताले जोसुकै मन्त्री भए पनि हाम्रो यो प्रणाली र सिस्टम अनुसार बजेट आउँछ है। हामीले हाम्रो विकास त्यसरी हुने हो। हाम्रो उत्पीडित क्षेत्र, भूगोलको चाहिँ राज्यको विकासको प्रणालीमा पनि हामी जोडिन्छौँ, निरन्तर जोडिराखेका हुन्छौँ। हामीलाई भेदभाव हुँदैन भन्ने कुराको अनुभूति सम्बन्धित क्षेत्रका मतदाताहरूले पनि गरे भने त्यो प्रतिनिधि धेरै आत्तिँदैन।
निश्चित रूपमा एकदमै ठिक कुरा गरिराख्नु भएको छ कि यो जनताको प्रतिनिधित्व त्यही क्षेत्रको जनप्रतिनिधिले गर्ने हो। खास गरी प्रदेश सभाको कुरा, प्रदेशको कुरा उठाउँदाखेरि प्रदेशकै मान्यहरूले नै त्यो उहाँहरूको प्रतिनिधित्व गर्ने हो। तर यो 5 वर्ष र यो 1.5 वर्ष करिब 18 महिना यहाँ सांसद भएर रहनु भएको छ। योभन्दा अगाडि प्रदेश सभामा बनेका कतिपय ऐनहरू अहिले पनि कार्यान्वयन अवस्थामा छैनन्। कतिपय ऐन कार्यान्वयन नहुँदै संशोधनमा गएको अवस्था छ। जनताका लागि जो प्रत्यक्ष रूपमा प्रभाव पार्ने, शासनमा प्रभाव पार्ने ऐनहरू लथालिङ्ग अवस्थामा छन्। अनि एउटा ऐन कानुनको या विधेयकको चाङ मात्रै ठुलो भएर त्यो उपलब्धि हो कि या त्यो ऐन कानुनबाट जनताको जीवन सरल बन्नपर्छ?
ऐन कानुनहरू कार्यान्वयन हुनुपर्छ। सरकारले प्रदेश सभाबाट बनेका कानुनहरूलाई कार्यान्वयन गर्नुपर्छ। कार्यान्वयनमा लानका लागि के हो भने उसले बन्नुपर्ने नियमहरू, कार्यविधिहरू र कार्यक्रमहरू त्यो ऐन अनुसार तय गर्नुपर्छ। त्यो भएको छैन भने संसदले अनुगमन गर्नुपर्छ, हैन? त्यो विगतमा नभएको पनि होइन, भइराखेका पनि छ। केही कार्यान्वयन भएका छन्, केही कार्यान्वयन भएका छैनन्, केही त्यसलाई संशोधनमा गएका छन्। संशोधनमा जाने कुरा के हो भने सङ्घीय ऐनसँग बाँझिएको खण्डमा संशोधनमा गएका छन्, सङ्घीय ऐनको मूल मर्म र स्पिरिटलाई नसमातेको खण्डमा ती संशोधनमा गएका छन्। त्यस्तै केही कुराहरू छुटेका खण्डमा, केही भाषागत त्रुटिहरू भएको खण्डमा ती संशोधनमा गएका छन्। त्यसैले ऐनहरूको कार्यान्वयन जहाँ जहाँ भएको छैन त्यो हामी खोज्दैछौँ।
हामीले खोज्ने हो, त्यहाँ संसदले त्यसको निगरानी गर्ने हो, खबरदारी गर्ने हो। अब सरकारलाई समय समयमा गजगज्याएर ती विषयहरूमा कुन कुन ठाउँमा कार्यान्वयन भएका छैनन् कार्यान्वयन गर्न लगाउने हो, त्यो लगाउनुपर्छ संसदमा।
योभन्दा अगाडि एक वर्ष यहाँहरू पनि सरकारमा हुनुहुन्थ्यो, प्रदेश सभामा, प्रदेशमा हुनुहुन्थ्यो होइन, सरकारमै हुनुहुन्थ्यो, गठबन्धन सरकारमा। यहाँले कार्यान्वयन का यो ऐन कानुनहरूको कार्यान्वयनको कुरो गरिरहँदा, प्रदेश सभाको भूमिकाको कुरा गरिरहँदा आम जनताले सानो आफ्नो केही पिरमर्का पर्दाखेरि पनि मेरो कुरो त्यो संसदमा मेरो प्रतिनिधिले एकदम जोरदार ढङ्गले उठाइरहेको छ कि छैन भनेर हेर्छ। उसले पहिलो कहाँ आफूलाई मलाई रेस्पोन्स गरे, मेरो पीडालाई रेस्पोन्स गर्यो कि गरेन भनेर उसले त्यो हेर्छ कि संसदमा के बोल्नुभयो भनेर। हाम्रो संसद त 1.5 वर्षदेखि यो तेस्रो अधिवेशन हो क्या अरे, अहिले हिउँदो चलिरहेछ सायद, ऊ पनि भएको छैन कि क्या हो,
अधिवेशन अन्त्य भएको छैन
अधिवेशन पनि अन्त्य पनि भएको छैन क्या अरे, त्यही चलिरहेछ। तर बैठक कति बस्यो कसैलाई पनि थाहा छैन, जनतालाई त थाहा छैन बैठक बस्यो होला, के बोल्नुभयो सांसदहरूले जनताका लागि त्यो पनि सामान्य कसैले हेक्का राख्दैन। न कहिले सङ्कल्प प्रस्ताव आउँछ विशेष कुराहरूमा, न कहिले विशेष प्रस्ताव आउँछ, न सुन्ने समयमा एकदम जनताका आवाज, जनताका पीडमर्काहरूलाई एकदम जोरदार ढङ्गले बोलेको कुरा सुनिन्छ। अनि गर्नु चाहिँ के गरेर राख्नु भएको छ त?
होइन, हामीले बोलिराखेका छौँ संसदमा। संसदमा पर्याप्त मात्रामा यो पछिल्लो सदनमा, पछिल्लो चाहिँ कार्यकालमा अलिकति हामीले धेरै सदनले धेरै बिजनेस पाएको छैन। किनकि बिजनेस अघिल्लो कार्यकालमा पनि मैले भने हामीले सदनमा थुप्रो बोल्यौँ, मान्यज्यूहरूले पनि बोल्नु नबोल्नु भएको भन्ने हुँदैन। तर सङ्घीय संसदमा आएको कुरा त्यहाँ सामान्यहरूले बोलेको कुरा राष्ट्रिय मिडियाहरूले अलिकति बढी प्रचार गर्छन्, तर प्रदेश सभामा उठेका आवाजहरूलाई पनि राष्ट्रिय मिडियाहरूले महत्त्व दिनुपर्छ। म आग्रह गर्न चाहन्छु यसै मिडिया मार्फत।
एक्ज्याक्टली।
सदनमा प्रदेशका सांसदहरूले धेरै महत्त्वपूर्ण कुराहरू बोलिराखेका हुन्छन्। आफ्नो प्रदेशको सन्दर्भमा, आफ्नो निर्वाचन क्षेत्रको सन्दर्भमा, यहाँका जनताका जनजीविकाका प्रश्नहरूमा मान्यज्यूहरूले बोलिराखेका हुन्छन्। हामीले लिपुलेख र कालापानीको हस्तक्षेपका सन्दर्भमा पनि सङ्कल्प प्रस्ताव हामीले पारित गरेका थियौँ प्रदेश सभाबाट।
थियो, थियो।
त्यसैले गर्दा हामीले नगरेको भन्ने होइन, हामीले गरिराखेका छौँ। त्यसैले हामीले शून्य समयमा आफ्ना समयहरू शून्य समयमा हामीले आफ्ना क्षेत्रका समसामयिक विषयहरूलाई हामीले उठाउने गरेका छौँ, विकास निर्माण लगायतका कुराहरू। त्यसै गरी विशेष समयमा पनि हामीले कुनै विशिष्ट खालका राजनीतिक कुराहरूलाई, राजनीतिक अब प्रदेश स्तरका कुराहरू, अब सामरिक महत्त्वका कुराहरू उठाउने गरेका छौँ। त्यसैले संसदले बिजनेस पाएको त्यत्तिकै मात्रै बोल्नका लागि मात्रै संसदको आह्वान हुँदैन। संसदमा सरकारले बिजनेस दिनुपर्छ। अहिले बिजनेस पर्याप्त संसदलाई सरकारले दिएको छैन, त्यो हामीले सरकारलाई भनिराखेका छौँ, गजगजाइराखेका छौँ र सांसदहरूलाई बेरोजगार बनाउन मिल्दैन। त्यो बिजनेस दिने कुरा सरकारको काम हो, संसद आफैले बिजनेस तयार गर्न सक्दैन र सरकारले बिजनेस दिने हो। सरकारले बिजनेसको तयारी गरिराखेको छु भनेको छ। अब सम्भवतः अब सरकार हिजोको मान्य कमलबहादुर शाहको नेतृत्वको सरकारले हामीले बिजनेस तयार गर्छौँ भन्दा भन्दै झन्डै 14-15 महिना, 15-16 महिना गयो। अब नयाँ सरकार आएको छ, सम्भवतः बिजनेस अब सरकारले बनाउने भावनाले हिजोको सरकार हो कि आजको सरकार हो कि त्यसले त आफ्नो उत्तरदायित्व वहन गरेर संसदलाई बिजनेस दिने कुरामा लाग्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
नयाँ सरकारको कुरा उठाइहाल्नुभयो, सानो एउटा मेरो जिज्ञासा, तपाईँहरू सहितको यो नयाँ सरकारले विश्वासको मत पाउँछ?
विश्वासको मत नपाउने त्यस्तो देखिएको छैन, पाउँछ, विश्वासको मत पाउँछ। विश्वासको मत हिजोको भन्दा अलिकति हामी बलियै भएर जान्छौँ, थप सुदृढ भएर जान्छौँ।
राष्ट्रिय राजनीतिमा अलिकति फेरि नयाँ तरङ्गहरू उठ्न लागेका छन्, सुनिराख्नु भयो होला यहाँले, पढिराख्नु पनि भयो होला, यहाँ पनि केही हलचल भइरहेछ कि भित्रभित्रै?
अब भू राजनीतिको प्रभाव सधैँ रहन्छ नेपालमा, त्यो प्रभाव त रहन्छ, त्यसलाई हामीले नेपालको राजनीतिक दलहरूले म्यानेज गर्दै आउनु पनि भएको छ। मलाई लाग्छ नेपालको राजनीतिमा अस्थिर हुने ढङ्गले हामीले जान हुँदैन।
यो समीकरणहरू पनि धेरै फेरबदल गर्ने कुराहरूले जनतालाई पनि निराश बनाएको छ, त्यतातिर लाग्नु हुँदैन। सम्भवतः जस्तो यो अहिले विशेष गरी वामहरू एउटा ठाउँमा आएको अवस्था देखिन्छ। विचार मिल्नेहरू एउटा ठाउँमा आउने, विचार मिल्ने कार्यक्रम मिल्नेहरू एउटा ठाउँमा आएर सरकार चलाउने कुरा राम्रो कुरा हो। अझै त्यस्तै काङ्ग्रेस लगायतका अन्य शक्तिहरू जो छन्, अब जसले अलि पुँजीवादी विचारधाराको प्रतिनिधित्व गर्छन्, उनीहरूले पनि मिलेर जाने कुरा नै राम्रो हुन्छ। त्यसैले गर्दा यसमा फेरि वाम शक्तिहरूको बिचमा नै फेरि विभाजन ल्याउने र फेरि आफ्नो नेपाललाई अस्थिर बनाउन चाहने शक्तिहरू त क्रियाशील रहन्छन्। त्यस वामपन्थीहरू अलि बलियो भएको यो अहिले पुँजीवादी समाजवादीहरूको जुन खालको प्रभाव छ विश्वमा, यहाँ हामीमा पनि नराम्रोले हामी त्यो प्रभावमा परिराख्ने गरेका छौँ। अब त्यसबाट पास सक्दै नेपालका राजनैतिक दलहरूले अब आफै निर्णय गर्ने हो।
त्यो त सबैको चाहना हो कि नेपालका राजनीतिक दलहरू, नेतृत्व, जनप्रतिनिधिहरूले आफ्नो निर्णय आफै गरून् भन्ने त हाम्रो पनि चाहना हो। तपाईँले कुरा गरिरहँदा एउटा सानो जिज्ञासा मेरो मनमा उठ्यो। तपाईँ भूराजनीतिको कुरा गर्नुहुन्छ, धेरैले गर्नुहुन्छ, धेरै राजनीतिज्ञहरूले भूराजनीतिक प्रभाव नेपालको हरेक राजनीतिक परिवर्तनमा, अझ सरकार परिवर्तनमा पनि उत्तर दक्षिण पश्चिम पूर्व सबको प्रभावको कुरा गर्नुहुन्छ। यो हाम्रो प्रदेश सरकारमा चेन्ज फेन्ज हुँदाखेरि यहाँका पनि गठबन्धन बन्ने टुट्ने अहिले पनि त्यस्तै छ अवस्था। एउटा पार्टी छ, दुईतिर बाँडिएको छ, एउटा एकातिर छ, एउटा एकातिर छ। यहाँ पनि काहीँ यसो उत्तर दक्षिणको प्रभावहरू पर्छ कि? किनकि हाम्रो सीमा त दुइटैतिर जोडिएको छ।
प्रभाव नपर्ने कुरा हुँदैन। एउटा पुरै सिङ्गो शरीरलाई प्रभाव पर्ने, एउटा औँलाले पनि प्रभाव पार्छ।
प्रत्यक्ष रूपमा तपाईँहरूलाई पर्छ कि परेको छ कि छैन?
अब हामीलाई प्रभाव के हो भने त्यो पर्ने पर्दै पर्दैन भनेर भन्न त सकिँदैन, तर अहिलेसम्म मलाई लाग्छ सुदूरपश्चिम प्रदेशको सरकार निर्माण र भत्काउने कुरामा विदेशी प्रभाव परेको छैन। प्रभावले काम अब खै प्रभाव परेको मलाई सूचना छैन, म यति मात्रै भन्न चाहन्छु। त्यसैले गर्दा अब प्रत्यक्ष रूपमा पर्ने कुरा त होला, त्यसको चाहिँ कतै न कतै केही सम्बन्ध त रहला, तर मलाई लाग्छ प्रदेश सरकार निर्माण गर्ने सवालमा प्रदेश सरकारको प्रदेशको चाहिँ संरचना चेन्ज फेन्ज हुने कुरामा अब यसको मूलत नेपालका राजनीतिक दलहरू, त्यो पनि सङ्घीय अब केन्द्रमा प्रतिनिधित्व गर्ने ठुला राजनीतिक दलहरूको प्रभाव नै बढिरहन्छ।
तपाईँ पाको र अनुभवी सांसद हुनुहुन्छ, खास गरी प्रदेश सभाको सन्दर्भमा 6-7वटा नीति र कार्यक्रमहरूले आंशिक सहित 6-7वटा तपाईँहरूले नीति र कार्यक्रम तपाईँले आफूले प्रत्यक्ष हेरिसक्नुभयो, त्यसमा बहस पनि गर्नुभयो होला, कतिपय आफ्ना फरक मत पनि राख्नुभयो होला। अब 81-82को नीति कार्यक्रम बजेट आउने बेला छ अहिले, आज 2 हप्ताको जान लागिसक्यो वैशाखको, होइन? भन्दाखेरि अहिलेसम्मको नीति कार्यक्रम मात्रै कुरा गरौँ, नीति र कार्यक्रममा केही कुराहरू अपुग भयो होलान् अथवा केही कुरा राम्रा थियो होलान्, केही छ सल्लाह कि हाम्रो हिजोको दिनमा यो चाहिँ गलत गरेका थियौँ, अब चाहिँ हाम्रो नीति कार्यक्रममा कम्तीमा यो आउनुपर्छ, सुदूरपश्चिम र सुदूरपश्चिमका जनताका मूल समस्या र चुनौतीहरूलाई एड्रेस गर्ने गरिकन, सम्बोधन गर्ने गरिकन 1 2 3 4 यो आउनुपर्छ नीति र कार्यक्रममा भन्ने केही छ यहाँको सुझाव?
5 वर्षको कार्यकाल मलाई कस्तो लागेको छ भने 5-6 वर्ष, 6 वर्ष भइसक्यो। हामीले बजेट जनताको बिचमा गएको पनि छ, तर उत्पादनमूलक क्षेत्रमा गएको छैन, निर्यातमूलक क्षेत्रमा गएको छैन, रोजगारमूलक क्षेत्रमा गएको छैन। हामी रोजगारी कति सिर्जना गऱ्यौँ, हामीले विदेश जाने युवाहरूलाई कति रोक्यौँ, हाम्रै पहलमा, प्रदेशकै पहलमा, प्रदेश सरकारकै हामीले विनियोजन गरेको बजेट, त्यसको प्रभाव स्वरूप हामीले कति उत्पादन गऱ्यौँ, कृषि क्षेत्रमा कति उत्पादन गऱ्यौँ, औद्योगिक क्षेत्रमा हाम्रो लगानी के हो भन्ने कुरा देखिनुपर्छ जस्तो मलाई लाग्छ। देखिनुपर्छ। अब यो
त्यसो भए किन देखिएन त सर? हजुरकै पार्टीको मुख्यमन्त्री हुनुहुन्थ्यो 5 वर्ष, र यहाँनिर स्मरण गराइदिएँ फेरि एकचोटि, हजुरले त थाहा पाउला।
देखिनु
उहाँले आफ्नो पहिलो स्पिचमा, मुख्यमन्त्री बनिसकेपछि पहिलो स्पिच के दिनुभएको थियो भने, म एउटा लेबर वर्गबाट आएको, त्यो हुँदै हुँदै मुख्यमन्त्रीसम्म पुगेँ, मलाई इन्डियामा एकदम निकृष्ट काम अथवा कमजोर काम गरेर थोरै पैसामा काम गर्ने लेबरहरूको पीडा मलाई थाहा छ। म चाहिँ 3 वर्षभित्र सुदूरपश्चिमबाट भारतका विभिन्न ठाउँमा कमजोर काम गर्नका लागि जाने जुन अवस्था छ त्यसलाई म रोक्छु, यतै सृजना गर्छु रोजगारी भन्नुभएको थियो।
हो,
त्यो गफै मात्रै थियो।
मलाई लाग्छ उहाँले भन्नु पनि भएको थियो, भित्रदेखि नै भन्नुभएको थियो होला,
हो, सार्वजनिक रूपमै भन्नुभएको थियो।
अनि भित्रदेखि नै भन्नुभयो होला आफ्नो पीडा। उहाँ विदेश गएर काम गरेर आउनुभएको, निरन्तर रूपमा बाहिर बस्दाखेरि पनि राजनीतिमा उहाँ सक्रिय नै हुनुहुन्थ्यो। त्यसो हुँदाखेरि उहाँले भित्रदेखि नै भन्नुभयो होला, तर त्यसलाई काममा कार्यान्वयनमा लाँदाखेरि अब केही जटिलताहरू भयो होला। त्यो जटिलताहरू फुकाउने क्रममा केही अनुभवका कमी, अब केही अब कानुनदेखि लिएर अरू हाम्रो ब्युरोक्रेसी छ, सारा कुरा छ, यसलाई ठोस मूर्त रूप दिने सवालमा कतै न कतै सम्भवतः उहाँलाई पनि आफू पनि कतै चुके कि भन्दै लागेको होला। त्यसले गर्दा यो कुरालाई उहाँले केही उहाँको कार्यकालमा भएका राम्रा कामहरू र के थाल्ने गरेका राम्रा कामहरूको अतिरिक्त हामीले गर्न नसकेका कामहरू जसलाई हामीले जनतालाई प्रत्यक्ष रूपमा हामीले अनुभूति दिलाउने गरिकन नयाँ सरकारहरूले जानुपर्छ, म यति भन्न चाहन्छु। त्यसैले गर्दा के गर्न सकिन्थ्यो, सुदूरपश्चिम सबै कुरा सुदूरपश्चिममा छ होइन, संसारलाई हामी दिन सक्छौँ सुदूरपश्चिमबाट, तर हामीले देखाउन सकेका छैनौँ। ऊर्जा हो, हामीले ऊर्जाको क्षेत्रमा जस्तो हामीले 5 वर्षमा परिणाम दिन सक्थ्यौँ, 20 मेगावाटभन्दा मुनि हामीले बनाउन पाउँथ्यौँ।
अन्त गर्ने चाहिँ के हो, हामीले भनेर मात्र त पुग्दैन।
एउटा आयोजना बनाएर हामीले सुदूरपश्चिमको आफ्नै उत्पादन देखाउन सक्थ्यौँ
त्यसमा चाहिँ चुक्यौँ हामी।
ऊर्जा हो, त्यसमा पनि चुक्यौँ हामी। कृषिका क्षेत्रमा उथलपुथल ल्याउन सकिन्छ सुदूरपश्चिममा। सुदूरपश्चिममा उत्पादन नहुने चिजै छैन क्या, त्यो सबै
तर यसो होला नि त सर, बाँझो जमिन, पहाडका खोलाले काटेका जमिनहरूमा त त्यो जङ्गलभन्दा त अझ भन्दा बुट्यानहरूभन्दा त केही उम्रिँदैन।
त्यो अभियान नै भएन क्या, त्यो बुट्यान होइन। हामीसँग स्याउ उत्पादन हुन्छ, सुन्तला उत्पादन हुन्छ होइन, त्यस्ता थुप्रो फलफुलहरू पनि उत्पादन हुन्छन् नि त हामीसँग। हामीले खेतमा मकै मात्र लगाउनुपर्छ भन्ने छैन। सिँचाइ 12 महिना सिँचाइ नभए पनि फल्ने फलफुलहरू जो बाहिर निर्यात हुन्छन्, जुस उत्पादन गर्नका निम्ति उत्पादन हुन सक्छन्, जस्तो जुनार जस्ता चिजहरू भए बाहिर निर्यात हुन सक्छन्। र अन्य देशहरूले त्यसलाई यो नेपाल मार्केट बनाउन सक्छ, हाम्रो सुदूरपश्चिममा एउटा मार्केट बन्न सक्छ, यो कारखाना बन्न सक्छ र मेटेरियलका लागि। कृषि क्षेत्रमा पनि र मेटेरियल उत्पादन गर्ने थुप्रो हामीसँग छन्। बाहिरका युवाहरूलाई हामीले रोक्न सक्थ्यौँ। सुदूरपश्चिमबाट जडीबुटीका क्षेत्रमा पनि जडीबुटीको कुनै अब राम्रो प्रशोधन केन्द्र यता ए बनाएर त्यो क्षेत्रबाट यहाँको नागरिकहरूलाई ल यो औषधि सुदूरपश्चिमकै आफ्नै औषधि हो भनेर हामीले त्यो उत्पादन गरेको भए अब इन्डियामा त एउटा ठुलो हामीबाटै जाने स्रोत साधन हो नि त। पतञ्जलीले त्यत्रो अर्थतन्त्र धानेको छ, त्यसैले हामीले गर्न नसक्ने भए भन्ने होइन। अब पर्यटन जस्तै भयो, सानसाना मन्दिरमा ध्यान दियौँ हामीले।
अब तपाईँ पनि अहिलेको सरकारमा तपाईँको पार्टी पनि सहभागी छ होइन, नीति कार्यक्रम बन्दैछ।
छ छ पार्टी त कहिले हाम्रो पार्टी कहिले छुटेको छैन।
तपाईँले ठिक छ, त्यो झन् राम्रो भयो। तपाईँले अघि पनि एउटा आफ्नो स्पिचमा आफ्नो वक्तव्य दिइरहँदा भन्नुभयो कि एउटा यस्तो प्रणालीको पनि विकास हुनुपर्छ कि हामीले अरू विधेयकमा मात्रै होइन बजेटमा पनि रिजर्भेसन राख्न सक्ने, आफ्नो स्ट्यान्ड राख्न सक्ने, संसदको हस्तक्षेपको एउटा विधि बनाउनुपर्छ भन्नुभयो।
संसदको हस्तक्षेप, संसदको हस्तक्षेप हो।
अब यो आशा गरौँ हामीले, तपाईँले कमिटमेन्ट गर्न सक्नुहुन्छ सार्वजनिक रूपमा कि अब यो आशा गरौँ कि यो 81-82 को नीति र कार्यक्रम आइरहँदा तपाईँले केही उत्पादनमूलक निर्यातमूलक कामहरू गर्ने अथवा अहिले यहाँको अर्थतन्त्रलाई माथि ल्याउनको लागि यहाँ रोजगारी सृजनाका लागि केही ठोस कामहरू गर्नुपर्छ भनेर जुन यहाँले भनिराख्नु भएको छ त्यो नीति र कार्यक्रममा आउनु पर्यो र त्यसलाई सपोर्ट बजेटले दिनु पर्यो। यदि त्यो भएन भने त्यहाँ विरोध गर्नु दर्ज गर्न सक्नुहुन्छ?
संसदमा अब बजेटको सन्दर्भमा हामीले सधैँ विरोध गरेका छौँ,
त्यो त 10 दिन 15 दिन बजेट गर्यो अनि के हल्ला हुन्छ भने सांसदजीहरू मन्त्रीजीहरू सरकारसँग केही भित्रभित्र केही
विरोध गरेका छौँ। यो वर्ष पनि यो बजेटलाई पास गर्न सकिने स्थिति थिएन। लास्टमा व्हिप जारी हुने स्थिति आयो र हामीले पार्टीको अनुशासन मात्रै मान्नेका कारणले गर्दा पास भएको हो। त्यसैले गर्दा मलाई के लाग्छ भने संसद अब त्यसो हुँदैन होला जस्तो लाग्छ मलाई। हामीले प्रधानमन्त्रीसँग पनि कुराकानी गर्दाखेरि सङ्घमा पनि त्यस्तै सङ्कट आएको थियो, केही सीमित मन्त्रीहरूको क्षेत्रमा मात्रै बजेट गयो भन्ने आवाज त हामीले सुनेका हौँ। त्यसैले गर्दा प्रदेशहरूमा पनि के हो भने प्रदेशमा एउटा बजेटलाई समानुपातिक र सन्तुलित गर्ने कुरा, भूगोलको सन्तुलन, जनसङ्ख्याको सन्तुलन र अन्य विषयका क्षेत्रको सन्तुलन। यहाँ सडक मात्रै विकास हो भन्ने परम्परा, सडक पुगिसकेपछि के हो उत्पादन हुने त्यो कुरा छैन। गाउँ गाउँमा सडक छ, घर छैन, अब त छोडिसक्यो मान्छे भन्ने यो कुरा त अन्त्य गर्नु पर्यो नि भने।
हो,
लगानी भएको छ त्यो ठाउँबाट हामीले मुनाफा लिनका निम्ति के के त्यहाँ हामीले गर्नुपर्ने हो त्यो कुरा भएको छैन नि त। त्यो हुनुपर्छ, हाम्रो आवाज त्यहाँ निरन्तर जारी रहन्छ। त्यो सन्दर्भमा
एउटा काल्पनिक प्रश्न त जस्तै यो सरकार अब तपाईँ सहित तपाईँहरूको पार्टीसहित सहभागी भएको सरकार कति लामोसम्म चल्ला, के त्यस्तो अनुमान गर्न सक्नुहुन्छ?
हाम्रो पार्टीको नेतृत्वमा भएको
तपाईँको सहित अहिले जुन पार्टीको यहाँ प्रदेशमा तपाईँ सहितको जो सरकार छ त्यो सरकार कति लामोसम्म चल्न सक्ला? अबको बाँकीको 3 वर्ष पुरै गर्छ कि के हुन्छ?
सरकार त पाँचै अब बाँकी समय पुरै चल्नु पर्यो, चल्नुपर्छ भन्ने हाम्रो विश्वास छ, चल्छ भन्ने
पुरै जान्छ, चल्नुपर्छ भन्ने तपाईँको राम्रो भावना होला, के त्यस्तो अवस्था देख्नु भएको छ चल्ने?
नै चल्ने। मसँग त्यस्तो रेडिमेड जवाब छैन यो चल्छ भन्ने कुरा। नेपालको राजनीति हो, तर चलोस् भन्ने चाहन्छु म। हजुर,
हवस्, धेरै धेरै धन्यवाद यहाँको उत्कृष्ट विचारको लागि, यहाँको समयको लागि।
धन्यवाद। ल, धन्यवाद।
हवस् त दर्शकवृन्द, आजको बहसबाट बिदा लिने बेला भयो। भोलि यही बेलामा अर्को विशेष विषय र विशेष अतिथिका साथ प्रस्तुत हुनेछौँ। अहिलेसम्म हामीलाई साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा लिन्छु। नमस्कार।